नमस्ते सबजनालाई। आज हाम्रो क्यान्डो नम्बर 56 योमुखाचुदो, ठिक छ, रिडिङ एक्टिभिटिज है, पढ्न हामी प्र्याक्टिस गर्छौँ। गोबाङ कुसुरी नो सेत्सुमे, औषधिको चाहिँ एक्सप्लेनेसन भयो। क्यान्डो पढेर कुसुरी नो सेत्सुमे हो योन्दे, यो औषधिको जुन त्यो डेफिनेसन छ नि, त्यो पढेर, इन्ट्रोडक्सन पढेर चाहिँ यो हो या यो हो रिकाई सुरु कोतो गा देखिरो, कसरी युज गर्ने अनि मात्रा हैन, त्यसको युज गर्ने विधि, त्यसपछि अनि मात्रा है, यो भनेको चाहिँ मात्रा, अब एउटा खाने हो कि दुईटा खाने हो कि त्यो चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो भयो। अब इचिबान कुसुरी नो सेत्सुमे हो योमिमासो, औषधिको डेफिनेसन हैन, इन्ट्रोडक्सन चाहिँ हामी पढेरौँ है त। आजको बामेन पढेरौँ। इएदे याक्योकुदे मोरात्ता कुसुरी नो सेत्सुमे सो योन्देमास। तपाईँ अहिले घरमा हुनुहुन्छ, घरमा बसेर चाहिँ फार्मेसीबाट हैन, औषधि पसलबाट प्राप्त भएको औषधिको जुन त निर्देशनहरू हुन्छ नि, इन्ट्रोडक्सनहरू, त्यो चाहिँ हेर्दै हुनुहुन्छ। जापानमा चाहिँ यो औषधि किन्दाखेरि यस्तो पेपर जस्तो एउटा पनि आउँछ है, कुन कुन औषधिहरू छ त्यहाँभित्र अनि त्यो चाहिँ कसरी खाने त, त्यो सबै एक्सप्लेनेसन लेखिरहेको हुन्छ त्यो पेपरमा। सबभन्दा फर्स्टमा अब थाहै सेचनाको त भोक्याबुलरी हेरौँ। यो हो भनेको औषधि सेवन गर्ने तरिका, औषधि खाने तरिका भयो। यो भनेको भोल्युम हैन, डोज भयो, औषधिको डोज। अब यसमा चुगिनो कोतो वा दोको नि खाइते आरिमासु का सिरुसी ओ त्सुकेमासो छ। एमा नान्नो कुसुरीका है, यो कुन चाहिँ कुसुरी हो, कुन चाहिँ औषधि हो, कस्तो खाने औषधि हो। अनि बीमा चाहिँ इच इकुचु नमुका, कहिले कतिवटा खाने। अनि सीमा चाहिँ च्युई सुरुकोतो, ध्यान दिनुपर्ने कुरा कहाँ कहाँ लेखेको छ त्यो पत्ता लगा। सर त हेरौँ, शासिन भन्ने लेखेको छ है। अब यहाँ चाहिँ औषधिको पिक्चरहरू राखेको छ हैन, औषधिको नाम लेखेको छ अनि पिक्चरहरू लेखेको छ। त्यसको सेकेन्ड कलममा कुसुरी नो नामाए तो कोका भनेर लेखेको छ। कुसुरीको नामाए है, नामाए कोसेन, यो कुसुरीको नामाए चाहिँ कोसेन भन्ने रहेछ। यो चाहिँ सेकिनाकु नारु भनेर भन्ने रहेछ। औषधिको नाम भयो, औषधिको नाम के औषधि हो भनेर यहाँ हेऱ्यो भने थाहा हुन्छ। अनि यो औषधिले चाहिँ के के गर्छ भनेर अलिकति डिटेलमा लेखेको छ। नानो कुसुरीका वा यहाँ हेऱ्यो भने थाहा हुन्छ हैन। अनि अर्कोमा के लेखेको छ, यो हो र यो र्यो भनेर लेखेको छ। कुन औषधि कतिवटा कहिले खाने त्यो सबै एक्सप्लेनेसन यता लेखेको हुन्छ, ठिक छ है। अनि त्यसपछि आएर सीमा च्युई सुरुको त च्युई जिको भनेर लेख्नुपर्छ, लेखेको छ। यहाँ चाहिँ अब जस्तै यो औषधि भयो भने यो मेमाई हुन्छ हैन, रिङ्गटा लाग्ने जस्तो हुन्छ, अलिअलि निन्द्रा लाग्ने जस्तो हुन्छ भनेर अलिक त्यही भएर यो औषधि खाइसकेपछि चाहिँ ड्राइभिङ नगर भनेर अलिकति डिटेलमा लेखिरहेको हुन्छ है। यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू। अब यो ए को नान्नो कुसुरीकावा यहाँ हेऱ्यो भने थाहा हुन्छ यो नामहरू, अनि यो यसले चाहिँ के गर्छ त भनेर लेखिरहेको हुन्छ हैन। बीमा चाहिँ इचु इकुचु नमुका कहिले चाहिँ कतिवटा खाने लेखेको हुन्छ। च्युइजीको चाहिँ यता भयो है, ध्यान दिनुपर्ने कुराहरू यता भयो। भनेपछि यो भएन, यो चाहिँ ए नानो कुसुरीका, बीमा चाहिँ इच इकुचु नमुका भयो, सीमा चाहिँ ध्यान दिनुपर्ने कुरा च्युई सुरुको त भयो, ठिक छ है। अब निबा दोनो कुसुरी हो इकुचु नोमेबा इदेसका, कुन चाहिँ कुसुरी कतिवटा कहिले कतिवटा खाए हुन्छ हैन। सितानो योनी रेनो योनी कुसुरी नो ए हो खाकिमासो। यहाँ अब आशा हिरु युगाता अनि नेरुमा, बिहान दिउँसो इभिनिङमा अनि सुत्न अगाडि भन्ने लेखेको छ। यसमा चाहिँ कुन चाहिँ औषधि कहिले कतिवटा खाने यता पिक्चर लेख भनेर भनेको छ। अब सबभन्दा फर्स्टमा यो एक नम्बरको हेरौँ है, कोसेन भन्ने कसरी रहेछ। यो चाहिँ के अलिकति डिटेलमा हेरौँ। इचिनिची इक्काई भनेर लेखेको छ नि हैन, एक दिनमा चाहिँ एकचोटि खाने, ठिक छ है। अनि इक्काई नितेकी भनेर लेखेको छ है, यो चाहिँ निजो भनेर लेखेको छ, एकचोटिमा दुई क्याप्सुल खाने। अनि के लेखेको छ, यु सोकुगो भनेको इभिनिङको खाना खाइसकेपछि भनेर लेखेको छ। एक दिनमा एकचोटि मात्र खाने अनि एकचोटिमा चाहिँ दुईवटा खाने, ठिक छ है। त्यो चाहिँ बेलुकी खाना खाइसकेपछि भयो। यो चाहिँ अब डिटेलमा लेखेको भयो। या टेबलमा मात्रै हेऱ्यो भने थाहा हुन्छ। हेर्नु त, युगाता आशा हिरु अनि युगाता अनि नेरुमा छ। युगाता चाहिँ दुईटा क्याप्सुल खाऊ है भनेर लेखेको छ। एकदम सजिलो छ, यो डिटेलमा हेरे पनि भयो, होइन भने टेबलले मात्र पनि हामीले थाहा हुन्छ है। युगाता कतिवटा खाने भयो त, यहाँ दुईटा खाने भयो। अनि यो अर्को दुई नम्बरको कुसुरी हेरौँ, बिहान एउटा दिउँसो एउटा युगाता एउटा छ होइन। यहाँ तल तल पनि अलिकति डिटेलमा डेफिनेसन दिएको छ ल्याङ्ग्वेजमा, तर यो टेबल मात्र हेरे पनि हामीलाई थाहा हुन्छ। आशा एउटा, हिरो एउटा, युगाता एउटा भनेपछि आशा, हिरो, युगाता एउटा एउटा खाने भयो। अनि अर्को 3 नम्बरको कुसुरी हेरौँ। यो चाहिँ आशा एउटा, युगाता एउटा होइन, आशा एउटा, युगाता एउटा छ, आशा एउटा, युगाता एउटा खाने भयो। अर्को लास्टको 4 नम्बरको कुसुरी है, हिरोगेफु भन्ने, यो चाहिँ नेरुमा सुत्न अगाडि एउटा खाने हो भनेर भनेको छ, सुत्न अगाडि एउटा खाने भयो। यसरी चाहिँ हामीले कुन चाहिँ खुसुरी, कुन चाहिँ औषधि कहिले कतिवटा खाने पत्ता लगाउन सक्छौँ। ठिक छ है। आजको क्यान्टो नम्बर 56 कुसुरी नो सेत्सुमे होइन, औषधिको चाहिँ डेफिनेसन इन्स्ट्रक्सन भयो। कुसुरी नो सेत्सुमेを読んで用法や用量を理解することができる। होइन, औषधिको प्रयोग र डोजहरूबारे निर्देशिका पढ्न र बुझ्न सक्नुहुन्छ। अब यो मちょっと難しいですभन्नुहुन्छ भने एउटा स्टार होइन, देखिमास देखिता भन्नुहुन्छ भने दुईटा, योको देखिता भन्नुहुन्छ भने चाहिँ तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।